नमस्कार दर्शकवृन्द, उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईहरुको साथमा छु म दिपना गुरुङ। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। गोजमुमो विनय पन्थीको 2 दिने चिन्तन सभा सम्पन्न। डुवर्सको चेङ्गमारी चियाकमान पुनः खोलिएपछि चिया श्रमिकहरूमा खुसीको लहर। आगामी 7 जनवरीमा तृणमूल युवा कंग्रेसका राज्य अध्यक्ष अभिषेक बन्दोपाध्यायको उपस्थितिमा विराट जनसभा गरिने। सिक्किम क्रान्तिकारी मोर्चाको भातृ संगठन चालक मोर्चाले आगामी 7 जनवरीमा महासभा गर्ने। अलिपुरमा विभिन्न आपराधिक मामिलामा जडित रहेका आरोपीहरूको गुट पक्राउ। मिरिकमा सचेतनता शिविर सम्पन्न। कुचबिहारमा सडक दुर्घटनामा परेर एकजनाको घटनास्थलमा मृत्यु, एकजना गम्भीर घाइते। राज्यमा बिजुली जाने तथा पावर कटको समस्यालाई लिएर सिक्किम क्रान्तिकारी मोर्चाको कडा आलोचना। हात्तीको हमलामा परेर एकजना महिलाको मृत्यु। अब समाचार विस्तारमा। गोजमुमो विनय पन्थीको 2 दिने चिन्तन सभामा पार्टीको विभिन्न सांगठनिक गतिविधि तथा आउँदो लोकसभा चुनाव लगायत अन्य विषयहरूमा व्यापक चर्चा परिचर्चा भएपछि शनिबार सभा सम्पन्न भयो।
सिलगढीको सुकनामा सम्पन्न गोजमुमोको दुई दिने चिन्तन सभाको समापनपछि पत्रकारहरूलाई सम्बोधन गर्दै गोजमुमो अध्यक्ष विनय तामाङले बताएअनुसार दुई दिनको सभामा विभिन्न मुद्दाहरू लगायत आउँदो लोकसभा चुनाव बारेमा पनि व्यापक चर्चा परिचर्चा गरियो। विशेष गरेर हाल चलिरहेको शीतकालीन अधिवेशनमा 11 गोर्खा जातिलाई जनजातिको मान्यतालाई लिएर विमल गुरुङ तथा तिनका समर्थकहरूले विभिन्न आश्वासन दिए तापनि सो अहिले झुटो प्रमाणित भएको तामाङले बताए। यसको साथै भाजपाको खोइरो खन्दै तिनले आउँदो लोकसभा चुनावमा जनजाति मुद्दालाई पारित गराउने कुनै पनि पार्टीसँग लिखित रूपमा मागेपछि नै त्यस पार्टीसँग गठबन्धन गरिने बताए। यसैगरी दुई दिने चिन्तन सभामा जीटीए मार्फत गरिएको विभिन्न विकास परियोजनाहरू तथा भावी रणनीति अनि लघु मियादी र दीर्घमियादी विविध प्रकल्पहरू बारेमा पनि व्यापक बहस चलेको गोजमुमो अध्यक्ष विनय तामाङले पत्रकारहरूलाई बताए।
भारतीय जनता पार्टीले अहिलेसम्म 10 वर्षसम्म गोर्खाहरूलाई वचन दिएर पनि माननीय प्रधानमन्त्रीले पनि नर्थ बेङ्गलको बागडोग्रा र वीरपाडा मादरीहाटमा आएर गोर्खाहरूको 11वटा जातिलाई हामी मान्यता दिन्छौँ भनेर जात जातको नाम भनेर पनि आज यो पुरा नगरेकोमा हामी प्रतिवाद गर्छौँ। केवल गोर्खाहरूको भोट, भारतवर्षभरि बसेको गोर्खाहरूको भोट ल्याउनुको लागि मात्रै यो कुरो एउटा मसला बनाएर चुनावमा गएको थियो। यसको प्रतिवाद गर्दै गोर्खा जनमुक्ति मोर्चाले यो अस्तिदेखि स्ट्यान्ड लिइरहेको छ अनि हाम्रो स्ट्यान्ड यो क्लियर छ। चुनावको लागि चाहिँ यसपालिको 2019मा चाहिँ हामी भारतीय जनता पार्टीलाई सपोर्ट गर्दैनौँ।
एसियाको दोस्रो सबैभन्दा ठूलो चेङ्गमारी चिया कमान 7 जनवरीदेखि पुनः खोलिएकोले चिया श्रमिकहरूमा खुसीको लहर छाएको छ।
जलपाइगुडी जिल्लाको नगराकाटा ब्लक स्थित एसियाको दोस्रो सबैभन्दा ठूलो चेङ्गमारी चिया कमान गत 2 हप्तादेखि बन्द रहेको थियो। बिहिबार र शुक्रबारको दिन जलपाइगुडीको डिप्टी लेबर कमिश्नर कार्यालयमा भएको त्रिपक्षीय वार्तापछि उक्त कमान खोलिने निर्णय लिएको हो। उक्त चिया कमान आगामी सोमबारदेखि खोलिने खबर सुन्ने बित्तिकै कमानका 6500 स्थायी र अस्थायी चिया श्रमिकहरूमा खुसीको लहर छाएको छ। उल्लेखनीय छ, गत 24 डिसेम्बरको दिन चिया श्रमिकहरूको छुट्टी आइतबारको सट्टा सोमबार गरिदिएकोमा अशान्त सृष्टि भएकोले उक्त चिया कमान बन्द गरिएको थियो। यद्यपि उक्त कमान खोल्ने निर्णय लिए तापनि चिया श्रमिकहरूको छुट्टी आइतबारको सट्टा सोमबार नै राखिने मालिक पक्ष र श्रमिक पक्षमा गत 12 डिसेम्बरमै सम्झौता भएको बताइएको छ।
आगामी 7 जनवरीमा तृणमूल युवा कंग्रेसका राज्य अध्यक्ष तथा सांसद अभिषेक बन्दोपाध्यायको उपस्थितिमा अलिपुरद्वारको फालाकाटामा एउटा विराट जनसभा आयोजना गरिने भएको छ।
उक्त सभालाई सफल बनाउनको निम्ति तृणमूल कंग्रेसको तर्फबाट अलिपुरद्वार जिल्लाको कुमारग्राम ब्लक अन्तर्गत पर्ने कामाख्यागढीमा एउटा प्रस्तुति सभा आयोजना गरियो। उक्त सभा कामाख्यागढी जिल्ला परिषद बंगलोमा कुमारग्राम ब्लक कमिटिको तत्वावधानमा आयोजना गरिएको थियो। सभामा तृणमूल कंग्रेसका अलिपुरद्वार जिल्ला सहसचिव विप्लव नार्जिनारी, अलिपुरद्वार दलीय उपाध्यक्ष मृदुल गोस्वामी, तृणमूल महिला कंग्रेस अलिपुरद्वारका जिल्ला सभानेत्री शिला दास सरकार आदि उपस्थित थिए।
सिक्किम क्रान्तिकारी मोर्चाको भातृ संगठन चालक मोर्चाले आगामी 7 जनवरीमा गान्तोकको नामसाङ अवस्थित छोकासुम हलमा महासभा आयोजना गरिने भएको छ।
यस बारेमा चालक मोर्चाका प्रतिनिधिहरूले पत्रकार सम्मेलन डाकेर जानकारी गराएका हुन्। उपाध्यक्ष श्रीमती रजनी गुरुङले बताएअनुसार आगामी कार्यक्रममा पार्टी अध्यक्ष पीएस गोलेको विशेष उपस्थिति रहनेछन्। त्यस दिन राज्यका चालकहरूले भोग्न परिरहेको विभिन्न समस्याहरूमाथि चर्चा गरिनुको साथै भोलिको दिनमा एसकेएम पार्टीको सरकार आएको खण्डमा चालक र ट्याक्सी मालिकहरूको कल्याणको निम्ति गरिने कामहरूबारे पनि अध्यक्षले बताउने उनले थप बताइन्। यसरी नै अर्का उपाध्यक्ष छुङछुङ भुटियाले सिक्किमको इतिहासमा पहिलोपल्ट यसरी चालक महासभा आयोजना गरेर चालकहरूले भोग्न परिरहेको समस्याहरूमाथि चर्चा हुन गइरहेको बताए। एसकेएम पार्टीका प्रवक्ता जेकब खालिङले आगामी कार्यक्रम सम्पूर्ण चालकहरूको हितमा आयोजना गरिएकोले एसकेएम पार्टीका सदस्यहरू मात्र नभएर सबै चालक र ट्याक्सी मालिकहरूलाई सामेल भइदिने अपील गरेका छन्।
एसकेएम पार्टीबाट 7 तारिक जनवरीको दिन हामीले जुन चाहिँ चालक विङबाट एउटा चालकहरूलाई मिटिङ गर्ने भनेर एउटा त्यो उद्देश्य लिएर आएको छौँ अगाडि। र सबै सिक्किमका स्पेसली मेन उद्देश्य चाहिँ के हो भने हामी आज यसरी सबैजना भेला भएको कारण चाहिँ यो सिक्किममा जति पनि चालक विङका जति पनि चालकहरू हुनुहुन्छ, एज वेल यो अनर कम ड्राइभर सबैलाई हामी अपिल गर्न चाहन्छौँ कि 7 तारिकको दिन तपाईँहरू आएर छोकासुममा 10 बजी मिटिङ स्टार्ट हुन्छ र तपाईँहरू सबैजना आइदिनुहोस् भनेर हामी तपाईँहरूलाई रिक्वेस्ट गर्दछौँ। र साथै त्यो मिटिङमा हाम्रो गोले सर, पार्टी प्रेसिडेन्ट इटसेल्फ, उहाँ पनि आउनुहुनेछ।
को तर्फबाट आगामी 7 तारिक सम्पन्न भइरहेको महासभा सम्बन्धी जानकारी, निम्तो, अपिल सबै तपाईँहरूले सुन्नुभयो र हामीलाई आशा छ तपाईँहरूको आफ्नो आफ्नो मिडियाबाट यो पब्लिस भएपछि सिक्किमभरिको चालकहरूले यो कुरालाई थाहा पाउनेछन् अनि उनीहरूको उपस्थिति बढेर जानेछ। र यो 7 तारिक चाहिँ यो केवल सभा होइन, पार्टीले यसलाई महासभा भनेर घोषणा गरेको छ। यो 7 तारिक हुने चालक मोर्चाको सभा चाहिँ यो महासभा हो र यसमा पार्टीको तर्फबाट सिक्किमका सम्पूर्ण चालकहरूलाई, एसकेएम पार्टीको सदस्यहरू मात्र होइन तर सम्पूर्ण चालकहरूलाई, अनि कति त गाडीको मालिक आफै अनि चालक आफै छन्, उहाँ मालिक कम चालकहरूलाई हामी निमन्त्रणा दिइरहेका छौँ।
अलिपुरद्वारमा विभिन्न आपराधिक मामिलामा जडित रहेका 7 जना आरोपीहरूको गुटलाई पक्राउ गरिएको छ।
प्राप्त जानकारी अनुसार आरोपी युवकहरू विरुद्ध लङ्कापारा इलाकामा दुईजना व्यक्तिहरूलाई गोली ठोकेर हत्या गरेको आरोप रहेको छ। उक्त मामिलामा पुलिसले जाँच सुरु गरेर उक्त 7 जना आरोपीलाई पक्राउ गरेको बताएको छ। आरोपीहरू क्रमैले दीपराज छेत्री, ऋतुराज तामाङ, तिनका सहयोगी शिवा भुजेल, शिवराज कुन्दन, धीरज छेत्री दुईजना चालक गरी मोट 7 जना आरोपीलाई असमको नागाल्यान्ड सीमान्त क्षेत्रबाट पक्राउ गरेको अलिपुरद्वार पुलिस अधीक्षक सुनिल कुमारले जनाएका छन्।
ঠান্ডা, যেটা আমরা কোড নেম নাম দিয়েছিলাম, এটা আমাদের বি পাড়ার ত্রাস যেই গ্যাংটা ছিল সেই গ্যাংটাকে ধরতে আমরা আজকে আমাদের 14 দিন কমপ্লিট হচ্ছে। 20 তারিখে 20শে ডিসেম্বর সকাল 8:30টার সময় পাগলির কাছে একটা ঘটনা ঘটে। রামঝোড়া, লঙ্কাপাড়া আর গরগেন্ডা চা বাগানের ওখানে 5 জন শুটার, তারা রিলেটেড টু এক্সটর্শন, লোকাল যারা ওখানে ট্রাক ডোলোমাইট ক্যারি করে, রিসেন্টলি ওখানে রাস্তার কাজের টেন্ডার হয়েছে, সেই রাস্তার কাজের উপরে কে দখল নেবে এটাকে নিয়ে ওখানে দুটো ছেলেকে এরা একটা হোটেলে ঢুকে ও নিরীহভাবে ওখানে ওদের হত্যা করে দেয়।
मिरिक महकुमा कार्यालयको आयोजनामा मिरिक महकुमा कार्यालयको प्रेक्षागृहमा उपभोक्ता सचेतनता शिविर सम्पन्न भयो।
मिरिकका विभिन्न संघ संस्थाका प्रतिनिधि, होटल व्यवसायी, मिरिक व्यवसाय संगठन, स्वास्थ्य विभाग आदिलाई सहभागी गराई आयोजना गरेको कार्यक्रममा मिरिक महकुमा शासक अश्विनी कुमार राई, डेपुटी म्याजिस्ट्रेट त्रिदेव शाह, एसडीपीओ अनुप सिंह, मिरिक खण्ड संयुक्त अधिकारी एन शेर्पा, मिरिक नगरपालिका एक्जिक्युटिभ विजय कुमार राई आदि उपस्थित थिए। कार्यक्रममा बोल्दै मिरिक महकुमा शासक अश्विनी कुमार राईले उपभोक्ताहरूलाई सचेत गराउने उद्देश्यले उक्त कार्यक्रम गरेको जानकारी गराउँदै उपभोक्ताहरूलाई सचेत बन्ने आह्वान गरे। तिनले सचेतना कार्यक्रमपछि मिरिक बजारको प्रशासनले अनुगमन गर्ने कार्यक्रम पनि तय गरेको बताएका छन्।
एफआरएस डिपार्टमेंट का प्रोग्राम है। इसमें हम सभी government officials, hotel owners association, Mirik बाजार समिति से लेके एनजीओ को जितना है क्लब सबको बुलाया है। इसमें इन लोगों का हम लोग ये एक सेंसिटिव प्रोग्राम है, जिसमें सबको बता रहा है कि एक अच्छे उपभोक्ता के लिए क्या क्या राइट है, क्या उन लोगों को जानना चाहिए। तो वो हम लोग अभी आप लोग को बता रहे हैं। उसके बाद हम लोग का नेक्स्ट जो कार्यक्रम है जो रेड करने का, तो इसीलिए पहले हम लोग उन लोगों को बता दे रहा है कि सबका साथ चाहिए एक अच्छा समाज के लिए, अच्छा पब्लिक सर्विस के लिए और अच्छा कस्टमर्स के जो राइट्स है वो कस्टमर्स को मिले, इसके लिए हम लोग आज सेंसिटाइज प्रोग्राम कर रहे हैं।
कुचबिहारको 2 नम्बर ब्लक अन्तर्गत पर्ने महिष बथानमा मारुति भ्यानले एउटा बाइकलाई धक्का दिँदा बाइकमा सवार एकजना व्यक्तिको घटनास्थलमा मृत्यु भएको छ भने अन्य एकजना गम्भीर घाइते भएको छ।
कुचबिहारको 2 नम्बर ब्लक अन्तर्गत पर्ने खग्राबाडी र पुण्डीबारी रोड संलग्न महिष बथान इलाकामा एउटा मारुति भ्यानले बाइकलाई धक्का दिँदा बाइकमा सवार एकजना व्यक्तिको घटनास्थलमा मृत्यु भएको छ भने अन्य एकजना गम्भीर घाइते भएको छ। घटनाको खबर पाएर पुलिस घटनास्थलमा पुगेर घाइते व्यक्तिलाई कुचबिहारको एमजीएन अस्पतालमा भर्ना गरेपछि हाल तिनी चिकित्साधीन अवस्थामा छन्। यसको साथै पुलिसले मृतदेह उद्धार गरेर पोस्टमार्टमको लागि पठाएको छ। मृतक व्यक्ति जयन्त राम र घाइते व्यक्ति सुनिलको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ।
सम्पूर्ण उत्तर बंगाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बंगाल अनि सिक्किमको leading and number 1 news channel SK live YouTube channel subscribe गर्नका साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्। समाचारको क्रममा पालो भएको छ छोटो विश्रामको।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Somani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography, but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846 7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
SK Live is 21st century internet news channel, now also available on Hathway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television content produced HD video.
विश्रामपछि पुनः स्वागत छ। अब रहल समाचारहरू। सिक्किम क्रान्तिकारी मोर्चाले राज्यमा हाल पटक पटक बिजुली जाने तथा पावर कटको समस्यालाई लिएर राज्य सरकार र सम्बन्धित विभागको कडा आलोचना गरेको छ।
पार्टीका प्रवक्ता जेकब खालिनले पत्रकारहरूसित कुराकानी गर्दै सरकारमा भ्रष्टाचारकै कारण राज्यवासीले घरिघरि पावर कटको समस्या भोग्नु परिरहेको दावी गरे। राजधानीदेखि लिएर राज्यका गाउँहरूमा हिजोआज घरिघरि बिजुली जाने गरेको, जो कतै कतै दिनभरि तथा रातभरि नै नआउने गरेको तिनले बताए। मुख्यमन्त्रीको भाषणहरू तथा छापामा आएको समाचार अनुसार राज्यमा 3200 मेगावाट बिजुली उत्पादन हुँदैछ भने त्यसको 12% अर्थात् लगभग 400 मेगावाट बिजुली सिक्किम सरकारले सित्तैमा पाउँछ। अर्कोतिर पावर विभागको उच्च सोर्सले बताएअनुसार अहिले विन्टरमा राज्यको कुल बिजुली खपत 90 मेगावाट छ, तरै पनि सिक्किमवासीले 24 घण्टा बिजुली पाएका छैनन्। सरकारले जल विद्युत परियोजनाहरूबाट पाएका 400 मेगावाट बिजुली कहाँ लाँदैछ भनी प्रश्न गरेका छन्।
कट भइरहेको छ र यो सब कुरा चाहिँ सिक्किम सरकार चाहिँ आज 100मा 100% भ्रष्टाचारमा डुबेकोले गर्दा पावर डिपार्टमेन्टको मिनिस्टरदेखि लिएर उनको सबै सबै चाहिँ जनतालाई पावर सप्लाई गर्नेमा होइन, तर कसरी आफ्नो गोजी भरिनु सक्छ भन्ने कुरामा मात्र केन्द्रित भएकोले गर्दा आज जनताले दुःख पाइरहेको छ। यो गम्भीर मुद्दा हो, गम्भीर मुद्दा हो। आज वेस्ट बेङ्गालमा यसरी कन्टिन्यू पावर कट हुनु हो भने कसैले पनि बिल तिर्दैन, तर सिक्किममा बिल चाहिँ बढेर आउँदैछ। महिनामा बिजुली 10 दिन पनि बाल्नु पाएको छैन, तर बिल चाहिँ बढेर आउँदैछ। र बत्ती नबालेको बिल कसरी बढेर आउँदैछ, यो विषयमा पनि हामी सरकारलाई प्रश्न गर्न चाहन्छौँ। र आज हरेक सरकारी कामहरू, हरेक प्राइभेट सेक्टरका कामहरू सबै अनलाइन हुने गर्छ।
यहाँ तल इन्सुरेन्स कम्पनीमा गाडीको इन्सुरेन्स बनाउन जानुहोस्, बर्थ सर्टिफिकेट बनाउनु गभर्मेन्ट अफिसमा जानुहोस्, ब्याङ्क प्राइभेट ब्याङ्कमा नै जानुहोस् अथवा सरकारीमा ब्याङ्कमा जानुहोस्, हरेक कुरो अनलाइन भएकोले गर्दाखेरि यहाँ जनताको समय पनि बर्बाद भइरहेको छ।
केरलाको सबरीमाला विवादलाई लिएर सीपीएम, आरएसएस र बीजेपी नेताहरूको घरमा देशी बम हमला भएपछि तनावको माहौल सृष्टि भएको छ।
केरलको सबरीमाल स्थित भगवान अयप्पाको मन्दिरमा महिलाहरूको प्रवेशपछि फैलिएको तनावले हिंसक रूप लिइरहेको बताइएको छ। यसैलाई लिएर कन्नूर जिल्लाको थलसरीमा मार्क्सवादी कम्युनिस्ट पार्टी, आरएसएस र भाजपा नेताहरूमा पनि हमला भएको बताइएको छ। शुक्रबार अबेर राति भाजपाको सांसदको घरमा देशी बम हमला भएको थियो भने यसभन्दा केही घण्टा अघि लेफ्ट पार्टीको विधायकको घरमा पनि बम हमला भएको जान्नमा आएको छ। पुलिसले दुवै मामिलाको अभियोग दर्ता गरेको छ। यसभन्दा अघि बिहिबार मन्दिरमा महिलाहरूको प्रवेश विरोधमा बोलाएको बन्द अवधि पनि प्रदर्शनकारीहरू आक्रोशित भएर झगडा गरेको बताएको छ। उक्त झगडामा 100 भन्दा अधिक मानिसहरू घाइते भएका छन् भने पुलिसकर्मी र मिडियाकर्मीहरू पनि घाइते भएका छन्। यस घटनापछि पुलिसले उक्त इलाकामा कठोर सुरक्षा व्यवस्था अपनाएको छ।
गत 29 डिसेम्बरमा चियाकमान शौच गर्न गएकी 53 वर्षीय आदिवासी महिला सुनिता ग्वालाको अन्तत उपचाराधीन अवस्थामै बुधबार राति मृत्यु भएको छ।
अलिपुरद्वारबाट उत्तर बंगाल मेडिकल कलेजमा रेफर भएको एक रातमै सुनिता ग्वालाको मृत्यु भएको परिवार सूत्रले जनाएको छ। गत शनिबार बिहान घरमा शौच नहुनको कारण संलग्न चुवापारा चियाबारीमा सदाझै शौच गर्न गएकी सुनिता ग्वालालाई एउटा हात्तीले अचानक आक्रमण गरेको थियो। घटनास्थलबाट गाउँलेहरूले तिनलाई गम्भीर अवस्थामा उद्धार गरेर प्रथमत मेचपारा कमान अस्पतालमा लगेपछि त्यहाँको डाक्टरले तिनलाई उत्तर बंगाल मेडिकल कलेजमा रेफर गरेपछि राति नै सुनिता ग्वालाको मृत्यु भयो।
अलिपुरद्वारको फालाकाटा सिमलबारी 53 नम्बर बटालियन एसएसबीको तर्फबाट टोटापाडाको एउटा स्कुलमा विद्यार्थीहरूलाई आवश्यक सामग्री वितरण गरियो।
सिमलबारी 53 नम्बर बटालियन एसएसबीको तर्फबाट यहाँको प्राथमिक विद्यालयका विद्यार्थीहरूलाई स्कुल ब्याग, खाता, पेन्सिल, पानीको बोतल आदि जस्ता आवश्यक सामग्रीहरू वितरण गरिएको थियो। यसको साथै स्थानीय मानिसहरूको निम्ति एउटा स्वास्थ्य शिविरको पनि आयोजना गरिएको आयोजक पक्षले जनाएको छ। शिविरमा लगभग 200 महिला अनि पुरुषले अंशग्रहण गरेका थिए।
जलपाइगुडीको मण्डलघाट ग्राम पञ्चायत अन्तर्गत पर्ने झाकुयापाडा स्थित काठको मिलमा भयावह आगलागी हुँदा लाखौं रुपियाँको सम्पत्ति जलेर नष्ट भएको छ।
स्थानीय मानिसहरूले शुक्रबार राति उक्त मिलमा आगो लागेको देखेपछि तिनीहरूले आगोलाई निभाउने प्रयास गरे तापनि आगोलाई नियन्त्रणमा ल्याउन नसकेपछि जलपाइगुडी दमकल विभागलाई खबर दिए। घटनाको खबर पाएर दमकलको दुईवटा इन्जिन घटनास्थलमा पुगेर धेरै समयको प्रयासपछि आगोलाई पूर्ण रूपमा नियन्त्रणमा ल्याइयो। उक्त काठ मिलमा के कारणले आगलगी भएको त्यसको कुनै ठोस कारण पत्तो नलागेको बताइएको छ।
दार्जिलिङ बिजनबारीको प्रतिष्ठित संस्थान लामा गाउँ वेलफेयर सोसाइटीको तत्वावधानमा लामा गाउँ गोल्ड कपको पाँचौं संस्करण विविध सांस्कृतिक कार्यक्रमको साथमा स्थानीय खेल मैदानमा सुरु गरियो।
पहिलो दिनको खेलमा पुलबजार पुलिस टिमले 0को विरुद्ध 3 गोल गरेर सोलम फुटबल क्लबलाई पराजित गरेपछि दोस्रो चरणमा प्रवेश गरेको छ। आगामी 26 जनवरीसम्म चल्ने उक्त फुटबल प्रतियोगितामा दार्जिलिङ, सिक्किम, नेपाल, असम, सिलगढी लगायत मोट 28वटा दलहरूले भाग लिने भएको छ। उक्त प्रतियोगिताको विजयी दललाई 1.5 लाख रुपियाँ तथा उपविजेता दललाई 1 लाख रुपियाँ सहित ट्रफी प्रदान गरिने आयोजक पक्षले जनाएको छ।
सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको युट्युब च्यानल सब्सक्राइब गर्नका साथै बेल आइकन बटन दबाउनु नभुल्नुहोस्। हवस् त दर्शकवृन्द, आजलाई यति नै। अन्य समाचारहरूको लागि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।